रहेछ धरान 19को, उहाँले स्पोन्सर गर्नुभएको छ 1000 रुपियाँको टिकट है,
हो।
भैरवजीको लागि कि
पर्सनली मेरो लागि र एमटिभी अनलाइन टिभी।
ए
अनि राजीव दाई हामी सबै हिँड्थ्यौँ, पछि बिचमा दाईसँग म अलिकति ऊ भएँ, ग्याप भएँ होइन। तर आज दाईको कविता चाहिँ जुन छ नि, किराँती सभ्यता, किराँती मिथक र किराँती कुलसँग सम्बन्धित छ होइन। तिन चुलाको के अरे दाजु,
तिन चुलास।
चुला भात तिन चुला पुजेर
हो।
तिन चुला पुजेर रित बुझाउने छु भनेर भनेको छु।
रित बुझाइराख्ने
ओहो।
अनि म अलिअलि वाबुमा आराखा भनेको छु
बाबुमा आराखा
ओभर बाटे ओबी ओबी।
अब ओबी ओभर बाटी हुनु हुँदैन होइन। अब त्यसको नि सिल्भर इन्टरटेनमेन्ट हाम्रो सर्व सरले चाहिँ सार्वजनिक गर्छन् के।
हजुर। ओहो।
अरू थुप्रै राष्ट्रिय कलाकारहरू आएर
हजुर हजुर।
है।
होइन।
तपाईँलाई।
यो चाहिँ युकेबाट स्पेसल्ली मलाई जोन सुब्बा हुनुहुँदो रहेछ धरान 19को, उहाँले स्पोन्सर गर्नुभएको छ 1000 रुपियाँको टिकट है,
हो।
भैरवजीको लागि कि
पर्सनली मेरो लागि र एमटिभी अनलाइन टिभी है।
ए ल
र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनसरी अनलाइन टिभी र नुमाखुङ अनलाइन खबरबाट। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो केही दिन अगाडि चाहिँ हस्तान्तरण भएको रहेछ, मैले आज मात्रै पाएँ र आज कार्यक्रमको सुरु हुनुभन्दा अगाडि पाइरहेको छ, अत्यन्तै खुसी लागिरहेछ।
आज पाउनु भयो।
र सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ जुन खालको एउटा भव्य कार्यक्रम भइरहेको छ, यो सम्भवतः देशको लागि चाहिँ एउटा अहिले मैले जति रिपोर्टिङ गर्दा मैले थाहा पाएको अनुसार चाहिँ देशको चर्चित तिनवटा ब्यान्ड, अत्यन्त यो तिनवटा ब्यान्ड कहिल्यै पनि सँगै हुन्न थियो अरे कि, र यो कन्सर्टमा आज तिनवटा ब्यान्ड सँगै देखिन सकिन्छ भने एउटा बेलबारी र एउटा धरानको र जम्मा पाँचवटा ब्यान्डको प्रस्तुति हुनेछ, भव्य र सभ्य हुँदैछ आज
भनेपछि आज जति पनि दर्शकहरू आउनुहुनेछ उहाँहरूले त्यो तिनवटा ब्यान्ड भनौँ पाँचवटा ब्यान्डको प्रस्तुति चाहिँ मजाले देख्नु पाउनुहुनेछ, उहाँहरूको प्रस्तुतिहरू हेर्न पाउनुहुनेछ।
पाँचवटा ब्यान्डको प्रस्तुति हो। र अब जस्तै जोन चामलिङ होइन, अनि सबिन राई को त छँदैछ होइन, अनि त्यहाँदेखि पूर्ण राई यहाँकै धरानकै हुनुहुन्छ, उहाँहरू सबै प्रायः धरानकै हुनुहुँदो रहेछ। र उहाँहरूको चाहिँ यो प्रस्तुतिले चाहिँ आज धरान रङ्गशालाको यो तल्लो स्टेज रङ्गशाला कमसेकम 5-10 हजार मान्छे चाहिँ धुलो उड्ने गरी नाच्ने भए। र यसमा स्पेसली लीला पनि नाचिहाल्छ होइन, अनि हाम्रो स्वर्णिम खुम्बो ननाच्ने कुरै भएन होइन।
होइन
अनि फेरि स्वर्णिम चाहिँ नाच्दा कस्तो नाच्छ भने नि, च्याब्रुङ स्टाइल नाचिहाल्छ, अब लिम्बू त जानु परेन होइन।
हजुर। है लिम्बू दाइ हो नि हो।
अनि यता फेरि ऊ चाहिँ त्यो मारा पाएको क्या गुन्द्रुङ गान्द्रुङ हो
मारा अनि ऊ राई कि मगर सुनुवार ए होइन।
सुनुवार, अहो सुनुवार सेवा समाजको मान्छे हो
ल आज हामी
हजुर।
कि।
आज मिडियाकर्मीको नि यहाँ चाहिँ बेजोड प्रस्तुति देखिनु पर्छ
प्रस्तुति।
र अर्को कुरा चाहिँ 3 बजेदेखि कार्यक्रम हुँदो रहेछ।
होइन।
हजुर।
3 बजेदेखि चाहिँ आज विशेष गरेर चाहिँ यो अभियानमा साथ सहयोग गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने, प्रमाणपत्र दिने कार्यक्रम रहेछ। र विशेष गरेर चाहिँ आज 3 बजेदेखि 2 बजेदेखि चाहिँ सांस्कृतिक झाँकीहरू सहितको प्रस्तुति हुनेछ। र यो ब्यारिकेडदेखि भित्र चाहिँ स्पेसल्ली चाहिँ 5000देखि माथि टिकट खरिद गर्नेहरूको बस्ने ठाउँ रहेछ। र यता चाहिँ अरू हो, तर जस्तै यो कन्सर्ट चाहिँ कस्तो भइदियो भने यो चाहिँ आयोजकले आयोजना गरेको होइन, जो टिकट किन्नुहुन्छ उहाँ पनि आयोजक हो भनेर चाहिँ बुझ्नुपर्ने र धरानको अभियानको लागि हो भनेर भनिएको छ।
ए उता छ
र वास्तवमै अत्यन्त राम्रो लाग्यो।
यो चाहिँ एकदम राम्रो, यो भनौँ न धरानको एउटा पहिचान दिने यो के भन्छ साङ्गीतिक प्रोग्राम पनि मान्नु पर्यो।
हो,
त्योभन्दा पनि ठुलो कुरो चाहिँ सुम्निमा पारुहाङ को प्रतिमालाई बनाउने अभियानलाई सहयोग
एउटा बनाउने अभियानमा, निर्माण अभियानमा। र अहिले चाहिँ अब कलाकारहरू आइरहनु भएको छ, जस्तै अहिले विष्णु चेम्जोङ आउनु भएको छ। विष्णु चेम्जोङले चाहिँ स्टेजमा आफ्नो पर्फर्मको लागि त्यो जुन टेस्ट गरिरहनु भएको छ होइन, अनि त्यसले गर्दाखेरि पनि चाहिँ र अनि यति ह्यान्डसम मान्छे झन् साउन्ड होइन,
कामना गरौँ आज पानी नपरोस् है।
आज पर्दैन है। ल
ल धेरै धेरै जानकारी दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद। मात्रै जान्छ
के छ अरे हाम्रो दाइको? हाम्रो दाइको के छ अरे आज?
एकचोटि के अरे वाबुमा आराखा राखेर साखेला थान पुजाउँला, सुम्निमा पारुहाङ सद्बुद्धि थियो।
ओहो। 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 यति मात्रै अहिलेलाई।
अहिले
ठिकै छ, कास्टिङ मात्रै गर्नु
ओ कास्टिङ मात्रै।
यो चाहिँ अहिले ट्रेलर मात्रै हो कि राजीव दाईको अत्यन्त राम्रो कविता छ, त्यो कविता पनि सम्भवतः प्रस्तुत हुनेछ।
ओहो।
अनि अर्को कुरा नि लीला, दत्त मामाको आज विशेष प्रस्तुति रहेको छ।
हजुर। कमेडी हो?
मलाई चाहिँ यहाँ आउने कलाकारहरूको त हेर्न मन छ होइन, विशेष गरेर चाहिँ मलाई दत्त मामाको प्रस्तुति चाहिँ कस्तो रहन्छ भनेर मलाई अत्यन्त उत्सुकता जागेको छ होइन।
हजुर। उत्सुकता जागेको छ।
अनि 18 नम्बर वडा अध्यक्षज्यू पनि खटिरहनु भएको थियो, हाम्रो
हजुर। ओहो।
प्रवीणजी।
कार्यपालिका सदस्य हाम्रो के अरे विकास भाटीज्यू पनि खटिरहनु भएको थियो होइन। मलाई चाहिँ के फिल भयो भने धरान बनाउने अभियानमा चाहिँ दुईजना जनप्रतिनिधि देख्दा मलाई नि कता कता खुसी लाग्यो क्या। जस्तो अहिले चाहिँ यतिखेर चाहिँ अब यो कलाकारहरूको गाडी प्रोभाइड गर्ने भएकोले यो गाडीहरू आइरहेका छन्। अनि अझै यो चाहिँ कलाकार बोक्ने गाडीहरू है होइन, अनि यहाँ तयारी हुँदैछ र अब उहाँहरूले ल्याउँदैछ।
ओहो, स्पेसल।
र साँच्चै भन्नुपर्दा चाहिँ एउटा ऐतिहासिक मोमेन्ट हो, ऐतिहासिक क्षण हो भन्ने मलाई लाग्छ यो चाहिँ। किनभने लिम्बूहरूको पनि आस्थाको देउता होला, राईहरूको होला, सबै जाति र समुदायका आफ्नो आस्थाको देउता हुन्छ होइन। तर यसलाई चाहिँ म के भन्छु भने नि, सबैले सबैको आस्थालाई सम्मान गर्नुपर्छ, अनि मात्रै आफूले पनि सम्मान पाइन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
त्यो त फेरि कतिपयले त नि राईको मात्रै हो पनि भन्ने बुझिन्छ नि।
त्यसो भन्नु हुँदैन। यो राईले प्रकृति पूजक हो, सबै यो आदिवासी जनजातिहरू विशेष गरेर होइन मन्दिर पुज्दैन र राईहरूको मात्रै भनेर त्यो तरिकाले गर्ने होइन, किनभने धरानको विकास र समृद्धिको लागि हो।
हजुर।
र एउटा यो डाँडामा चाहिँ नाङ्गे डाँडा हुँदा र त्यो डाँडामा चाहिँ एउटा सुम्निमा पारुहाङको प्रतिमा बनेर देश विदेशबाट चाहिँ सुम्निमा पारुहाङ र किराँत सभ्यता र किराँत इतिहास र किराँतको बारेमा खोज्दै आउँदाखेरि कसो लिम्बूको नखोज्ला, कसो यहाँको आसपासको अरू नखोज्ला, त्यो हिसाबमा पनि एउटा महत्त्वपूर्ण क्षेत्र बन्दैछ। एउटा यसको लागि चाहिँ सबैले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
कहाँ कति कहाँबाट आउने?
र आजको सुम्निमा पारुहाङको दोस्रो साँझ भव्य हुन्छ।
अघि भने नि मैले, धुलो उठ्छ, धुलो उठ्छ।
हजुर, धुलो उठ्छ।
राजीव दाईको कविताले झन् मान्छेलाई बुरुकै उचालिहाल्नुहुन्छ होइन।
ओहो, हो नि होइन?
होइन, आज राजीव दाईको कविता मैले, उहाँ नेवारको छोरो
गुरुङको बिबी किमा र
हजुर हजुर।
होइन, तर किराँती मिथक र किराँती सभ्यता र संस्कृतिमा आधारित कविता लेख्नु भएको छ। मैले पुरै सुने, मलाई नै एकदम चाहिँ दाईको कविताले चाहिँ पुरा दाई के भन्नु दाई इनर्जी दियो क्या मलाई त आज।
ओहो ओहो, एनर्जी दियो भनेपछि।
अनि त्यही भएर लीलाको मैले च्यानलमा यसरी बोलिरहेको छु, लीलाले फेरि मलाई इन्टरभ्यू ल्याएछ होइन।
हजुर हजुर
एक प्रकारले दाईको त्यो शब्दहरू जस्तै सम्बोधनको कुरामा चाहिँ नमस्कार, अनि त्यहाँदेखि सेवा सेवारो होइन,
हजुर।
सबै जोडिनु पर्ने।
अनि सबैलाई जोडेर एउटा चाहिँ जुन खालको दाईले चाहिँ बनाउनु भएको छ नि त्यो कविता, दाईले धेरै मेहनत गर्नु। हुन त दाई अब अभियानकर्मी हो र धरानमा हाइकिङ सुरु गर्ने चाहिँ फेरि एउटा म पनि हो होइन।
हो हो दाइ, यता यता आइदिनु भयो हाम्रो दाइसँग।
अनि म पछि दाई पनि हामीसँगै जोडिनु भएको थियो।
हजुर हजुर।
दाजुको निरन्तरताले गर्दा आज इतिहास भयो होइन, एउटा चाहिँ निरन्तरता पायो दाई, हो कि दाई?
हो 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 हो
म सुरुमा गर्ने
हजुर हो नि,
हो।
होइन, एउटा टिम लिएर हिँड्थ्यो, यात्रा भनेको थियौँ होइन।
पत्रकारहरूको एउटा
र पछिबाट अब यसमा चाहिँ अब जसकुमार दाई पनि हुनुहुन्थ्यो होइन, अनि राजीव दाई, हामी सबै हिँड्थ्यौँ। पछि बिचमा दाईसँग म अलिकति ऊ भएँ, ग्याप भएँ होइन। तर आज दाईको कविता चाहिँ जुन छ नि, किराँती सभ्यता, किराँती मिथक र किराँती कुलसँग सम्बन्धित छ होइन। तिन चुलाको के अरे दाजु,
तिन चुलास।
चुला भात, तिन चुला पुजेर
हो
तिन चुला पुजेर रित बुझाउने छु भनेर भनेपछि
रित बुझाइराख्ने
ओहो।
अनि म अलिअलि वाबुमा आरखा भनेको छु है।
बाबुमा आराखा राखेर यो अब त्यही भाषाको हो।
ओहो, वाबुमा आरखा राखेर चाहिँ होइन
हजुर, ओहो
साकेला थान पूजा
साकेला थान पुज्ने भनेपछि त दाईको यो कविता चाहिँ
ओहो
सबैले
यति राम्रो छ होइन। त्यो कविता चाहिँ नि लीला, कविता सुन्नुपर्ने छ, तर आज हाम्रो प्रसाद चिम्पान्जी जस्तै
ओहो। हजुर। ओ, चिम्बाङ्गे हो, चिम्बाङ्गे हो दाइ।
हामीलाई सबैले पशुपतिनाथले रक्षा गरून्, जय नेपाल भन्छ। राजा, यो त राजा जस्तो भयो।
हो हजुर हो।
जस रमाइलो छ यहाँ गेटमा। अर्को भाइ पनि फेरि त्यस्तै बनेर है।
दाइ, हामी कुरा गर्दै थियौँ, कहाँ पुगेको थियो हाम्रो कुरा?
जस अब
आजको कार्यक्रम
हो हजुर हजुर हजुर।
दाईको कवितामै अलिक म चाहिँ यो भएँ होइन। दाई किन मलाई सुनाउनु भयो त्यस्तो कविता?
होइन, यो अब कहीँ मेरो कमी कमजोरी भयो कि किन म त किराँती सभ्यता, किराँती किराँत पाँच किराँतमा हुर्केको मान्छे हो।
ए हजुर।
धेरै कुरा त ज्ञान थियो, तर पनि अब त्यो वंशको नभएकोले गर्दा, वंश भन्दाखेरि मतलब अहिले किराँत कुल त अब किराँतको सबै सभ्यता सबैको हो, सर्वधर्मी सबै जाति हो, यो नेपालको राष्ट्रिय सम्पत्ति हो होइन।
किराँत कुलको। हजुर, किराँत सबै हो तर पनि हो।
तर पनि कहीँ कमी कमजोरी भयो कि भनेर क्या, के उहाँ त अब पत्रकार जस्तो मान्छे, उहाँ अब पत्रकार भएकोले गर्दाखेरि होइन यहाँ कहीँ कमी कमजोरी मैले
ए, उहाँलाई सुनाउनु भएको, उहाँ पत्रकार पनि हुनुहुन्छ होइन? ओहो हजुर हजुर।
दाजुलाई एउटा सोध्नु मन पऱ्यो क्या दाइ,
हो
सच्याइहाल्नुलाई
तपाईँ एउटा नेवार समुदायको मान्छे, तर दाइ यो एउटा राईभित्रको एउटा किराँतभित्रको एउटा मिथकलाई टपक्क टिप्नु भयो क्या त, त्यो पनि कति राम्रो राम्रो शब्द क्या दाइ, आरखा, वाबु है,
वाबु, तिन चुला,
बिजुवा, तिन चोला
तिनचुला,
राजीव दाईको
बिजुवा पनि छ, बिजुवा योहरू
बिजुवा होइन दाइ, यस्तो शब्दहरू तपाईँले कसरी सापटे ल्याउनु भयो क्या दाइ?
बिजुवा।
होइन। यो कस्तो भने अब यो जब लेखिन्छ के भने कहीँ खोजिन्छ, सङ्गत पढिन्छ, के राख्दाखेरि यसको मिठास हुन्छ, कुन शब्द प्रयोग गर्दाखेरि यसको मिठास सुन्दरता हुन्छ, सुनमा सुगन्ध भन्छ नि, अनि त्यो खोजिन्छ, खोज्नुपर्छ हामीले।
सङ्गत पनि होला नि दाइ।
जे पाए त्यो लेख्यो टाइम पास गर्ने मात्रै गर्नु हुँदैन। त्यसमा एउटा ऊ पनि दिनुपर्छ, त्यसमा मुड ज्ञान पनि दिनुपर्छ।
अर्को कुरा चाहिँ अब दाईको त्यो कविता त आफ्नो ठाउँमा छँदैछ कि दाईको एउटा अर्को गीत पनि छ, मेयर हर्क साम्पाङको अभियान र मेयर हर्क साम्पाङप्रति समर्पित अर्क कहिले पछि नफर्क होइन,
अघि बढ,
ओहो, अर्को
अघि
अघि बढ,
अर्को।
बढ भन्ने यो गीत पनि दाईले लेख्नु भयो हो र दाईलाई मैले चिनाएँ आज।
फरक ल।
हो हो,
हुन त दाजु चाहिँ धरानको सरसफाइ अभियानमा, धरानको हरेक सामाजिक अभियानमा सक्रिय हुनुहुन्छ र कहिलेकाहीँ दाईलाई यसो फोहोर देख्यो भने दाई यहाँ यस्तो छ भनेर मै हो भन्ने।
अलिकति यता यता अगाडि अगाडि।
फेरि गत वर्ष चाहिँ छठ पर्व मनाएर सेउटी खोलाभरि चाहिँ तपाईँको चाहिँ केराको थम्बाहरू हुँदा दाईलाई मैले बोलाएर भोलिपल्ट सफा भइहाल्यो होइन, त्यो हिसाबमा हुनुहुन्छ। तर दाईलाई पछिल्लो समय लेखनमा चाहिँ अत्यन्त यो शब्द रचना र सङ्कलनमा यो जुन छ नि त्यसमा चाहिँ दाई अत्यन्त निखारेर अगाडि बढ्नु भएको छ र यो कविता चाहिँ अहिले सस्पेन्डै राख्नु दाई, नसुनौँ होइन।
भरे आइदिनु, त्यो सुन्नुलाई भरे आइदिनु अनुरोध गर्छु।
हल्का हल्का चाहिँ हामी सुनि भरे आइदिनु।
आज
सबैलाई, हामीलाई मात्र होइन सबैलाई
हो हो
सबैलाई
र मैले एउटा कुरा आज यहाँ तपाईँहरूको माझमा एउटा कुरा भनी पनि हालेँ फेरि अस्ति धरान नगरपालिकाले, धरान उपमहानगरपालिकाले एउटा पालिका गान भनेर निकालेको थियो।
होइन।
हो हो,
त्यसमा हामीले पनि आफ्नो रचनाहरू हालेका थियौँ। अब हाम्रो होस् नहोस् आफ्नो आफ्नो ठाउँमा त होइन, सबैको त्यहाँ हुन्छ भने छैन, एकजनाको नै हुन्छ। तर पनि मैले पनि आफ्नो तर्काले, मतलब आफ्नो उसबाट बौद्धिक मतलब विद्याले बुद्धिले भनौँ न, सकेसम्म धरानको बारेमा वर्णन गरेर मैले त्यो लेखेको छु।
त्यो पालिका गानको लागि
अब पालिका गानबाट भएन भने म आफै पनि धरानको वर्णन गरेर लेखेको छु। त्यो पनि म छिटै रेकर्ड गराएर सबै जनता सामु ल्याउने तयारीमा छु।
त्यो चाहिँ कति लामो हुनसक्छ?
यो तपाईँको 12 अन्तरा एक है, 12 अन्तरा एक कोरस, 12 अन्तरा एक कोरस हुँदा तपाईँ 4 मिनटमा सकिन्छ, 4 मिनटमा
4 मिनटमा है। यो अलिकति जस्तो यो राष्ट्रिय गान भनौँ न, त्यस्तोहरू भयो, अब पालिका गानहरू भयो नि, यो चाहिँ अब भनौँ न पालिका भन्यो भने त स्थानीय सरकार नै हो होइन। त्यस्तो गानहरू चाहिँ एकदम सटिक छोटो होइन, भर्सक धेरैभन्दा नि 1 मिनटसम्मको मात्रै हुन्छ भन्छ नि, के हो?
होइन, यस्तो हुन्छ, 1 मिनट हो क्या, वर्णन गर्नु पुग्दैन नि त। राष्ट्रिय गान भनेको राष्ट्रको गाना गाउने, राष्ट्रको हुन्छ। पालिका त पालिकाको ठाउँ ठाउँलाई वर्णन गर्नुपर्ने हुन्छ। पालिकाको यहाँ के के गतिविधिलाई वर्णन गर्नु, त्यहाँलाई छोटो बनाएर मात्र अपुरो हुन्छ होइन। राष्ट्रिय गान भनेको राष्ट्रको सबैको समष्टिमा गाइन्छ, तर पालिकाको त आफ्नो आफ्नो ठाउँ हुन्छ नि त होइन। त्यो जोड्नु पर्ने भएको अलिकति लामो हुन जाँदो रहेछ यो अन्तराको।
दाइको अब यो पालिका गान पनि चाँडै सुन्नु पाइन्छ,
मतलब धरान गान, मेरो त पालिका नभनौँ न, धरानको एउटा वर्णन गरेर बनाएको गान छ, त्यो पनि सुन्नु पाइन्छ।
धरान गान होइन, जे होस्। ल दाजुलाई शुभकामना छ,
हुन्छ, हस्, thank you.
धन्यवाद।
छिटै आओस्, सबैले सुन्न पाऊँ। धन्यवाद।
अब हाम्रो धरानले पनि पानी उत्पादन गर्नु सुरु गरे हो दाइ?
अब यहाँ के अरे आज मलाई चाहिँ कस्तो तिर्खा लागेको छ भने नि, राजीव दाईको कविताले तिर्खा लाग्ने बनाउनु भएको छ होइन।
तिर्खा लाग्यो। फेरि यहाँ चाहिँ हाम्रो धराने पानी
धराने पानी रहेछ दाइ, यो कहाँ बनेको दाइ? यो
यो धरानै लेखिरहेको थियो, अब यो
ठ्याक्कै पहिला धराने भनेको चाहिँ हाम्रो इजी राइडरमा बन्थ्यो होइन, त्यो होइन, यो होइन, यो है।
इजी राइडरको थियो।
त त्यस धरानमा बनेको क्या अरे
ठिक छ ल, दाईको कविताहरू पनि गीतहरू पनि हामी यो गर्छौँ। अनि
भरे
यहीँ चढ्नु अघि म सँगै थिएँ तपाईँ।
अरू अरू के सोध्न खोजे अलि रह्यो मलाई?
साउन्ड चेक हुँदैछ र यहाँ हाम्रो प्रसाद दाई दिन रात नभनिकन खटिरहनु भएको छ र आज पनि आएर यहाँनिर के के मिलाउँदै हुनुहुन्छ। अघिसम्म चाहिँ फोनमा बिजी हुनुहुन्थ्यो। दाई नमस्कार हजुरलाई।
नमस्ते, गुड मर्निङ सबैलाई, स्यालुट हवस् भन्न चाहन्छु।
ओहो, स्यालुट होस्। ओहो, र अहिले यहाँ साउन्ड चेक हुँदैछ हाम्रो।
साउन्ड चेक हुँदैछ, लोकल ब्यान्ड्सहरू छ हाम्रो।
ओहो, हजुर हजुर।
अनि बाँकी अहिले हामीले टेबल सेबलहरू, ताम्रापत्रहरू होइन, टेबल बोकाइ चेयर बोकाइ भयो अहिलेसम्म होइन।
ओहो हजुर।
अब लगभग सेटिङमा फर्स्ट फेजको कार्यक्रमलाई रेडी भइसक्यो
भनेपछि तयारी भव्य छ।
तयारी। फाइनली अब हाम्रो 2 बजेबाट ताम्रपत्रहरू, सम्मान पत्र वितरण कार्यक्रम मेयर हर्क साम्पाङद्वारा हुन्छ।
ओहो, हजुर।
त्यसको लागि टेबलहरू के के त्यो ताम्रपत्र जति होइन सहयोगदाताहरूको ताम्रपत्र सब रेडी छ।
भनेपछि दाई होइन कलाकारहरू पनि सबैजना आइसक्नुभयो।
सबै नि हो खाराखुरु पुरै ब्यान्ड, हाम्रो लोकल ब्यान्ड्सहरू दुईवटा ब्यान्ड छ होइन, अनि तिनवटा जो पनि हाम्रो थियो फर ब्यान्ड, दाजुभाइ ब्यान्ड र अनि हाम्रो the locals band आएर पनि साउन्ड चेक भइसक्यो।
ओहो, खाराखुरु। हजुर। साउन्ड चेक हुँदैछ अहिले पनि होइन, जोन चामलिङको हुँदैछ।
अब जोन चाम्लीको 1 बजे हुन्छ।
ए 1 बजे हुन्छ। र दाई होइन आजको यो भनौँ न के अरे ग्राउन्डले कति जति थाम्ला त आजको?
हामीसँग जति आउँदा पनि हुन्छ, सबैलाई ठाउँ छँदैछ होइन।
हजुर हजुर हजुर।
यो भएन भने त्यो बार भएको खाली गरेर ऊ माथि त्यो डिलबाट पनि हामी सबैलाई हेराउने हो।
हेराउने हो।
जत्ता पनि कसैलाई चाहिँ एकदमै दुःखी बनाएर पठाउँदैनौँ, अटेन भने यो टिन उकाएर पनि माथि पनि राख्ने हो एकदम।
ए हजुर, यो सबै उकाएर। ओहो ओहो,
आएकोले चाहिँ वापस हुँदैन यो गेटबाट। ए कहाँ हुन्छ नि, भएन भने म यहाँ काठमा चढाएर पनि हेराउने हो हामी यस्तो बसेर क्या, अटेन भने चाहिँ त्यो हाम्रो प्लान हो।
गेटबाट वापस हुँदैन। ओहो हजुर हजुर, ओहो हजुर। चाहिँ हे दाइ, हामीले प्रतीक्षाको घडी अब सकिने लागेको छ।
प्रतीक्षा गरेको 4-5 4 घन्टा
हजुर हजुर, 4 बजे 5 बजे होइन। तपाईँले हामीले देख्न सक्छौँ, तपाईँहरूले अस्ति भन्नुभएको थियो चिन्दै चिन्डो फल थियो अरे भनेर भन्नुहुन्थ्यो, त्यही डाँडा हो।
त्यही डाँडा यहाँदेखि
अब हामी त्यही डाँडामा चाहिँ अब सुम्निया पारुहाङको प्रतिमा बनाउँदै थियौँ, त्यसकै लागि कन्सर्ट आज हाम्रो प्रोग्राम दोस्रो साँझ हुँदैछ र अरू अरू साँझ पनि अब भइरहन्छ कन्टिन्यू।
शून्य पार दोस्रो साँझ यो त कन्टिन्यू गोन भइबस्छ नि। यसले त अनि पृथकता पाउनुको लागि त थुप्रै छ नि त। अझै हामीले अस्ति अन्जु पन्तहरूले पनि वचन गर्नुभएको छ, अरू कलाकार पनि थुप्रै हामीले ल्याउने प्लान गरेका छौँ होइन।
हजुर हजुर
अरू कलाकार पनि आएर हामीले फ्री अफ कस्टमा चाहिँ हामीले कन्सर्ट गरिदिने भनेर हामीले वचन आइरहेछ होइन।
हजुर
त्यो चिज चाहिँ अहिले म मिडिया भनिहाल्दिनँ, त्यो चाहिँ मेयर साहबले भन्छ कि आफ्नो क्षेत्राधिकार हुन्छ नि त।
हजुर। ए हजुर।
ओबी भन्छ कि ओभर बाठे पनि हुँदैन मान्छे होइन।
ओभर बाटे ओबी ओबी।
अब ओबी ओभर बाठे हुनु हुँदैन होइन। अब त्यसको नि सिल्भर इन्टरटेनमेन्ट हाम्रो सर्व सरले उनीहरूले चाहिँ हिसाबले उयो गर्छन् कि।
हजुर ओहो हजुर हजुर
तर थुप्रै राष्ट्रिय कलाकारहरू आएर यहाँनिर सुम्निया पारुहाङ साङ्गीतिक साँझ गर्ने भनेर चाहिँ थुप्रै वचन दिइरहेछ। नाम मैले लिनु हुँदैन कि, थुप्रै हाम्रो मिना दिदीहरू चाहिँ उहाँहरूले भन्छ क्या, कतिपय मैले बोल्नुपर्ने हुन्छ, कतिपय दिदीहरूले बोल्छ।
हजुर हजुर
हाम्रो मेरो साहब सर मिना दिदी बोले चाहिँ मैले बोल्दै भने त मेरो त्यो दिदी दाइहरूको ऱ्याक सम्मान भएन नि त। कतिपय मान्छे प्याच बोल्छ कि ओबी भन्छ कि ओभर बाठे हुनु हुँदैन। त्यही कारण धेरै हाम्रो राष्ट्रिय कलाकारले उहाँले वचन दिइराख्नु भएको छ।
हजुर।
सुम्निया साँझ साङ्गीतिक साँझ 1 2 भइसक्यो, 2 त आज भइहाल्छ, 3 4 5 कति जाने त्यो अनलिमिटेड, असीमित छ क्या, असीमित छ एकदम।
अनलिमिटेड छ, असीमित छ। ओहो, भनेपछि दाइ थुप्रै कलाकारहरूले चाहिँ अब धरान आएर उहाँहरूको कलाको श्रमदान गर्दै हुनुहुन्छ।
हजुर श्रम गरेका छन् होइन।
हजुर।
त्यो प्लस अब देश विदेशमा रहेको हाम्रो साथी सङ्गीले पनि होइन आफ्नो पसिनाले संयोजन गरेर चाहिँ कमाएको आर्थिकहरू हामीले सहयोग गरेका छन्, टिकट स्पोन्सर गरेका छन्।
ओहो,
चिन्ने डाँडा हेर्नुहोस् त, त्यो पुर्खा कालदेखि त्यसलाई आजभन्दा हाम्रो पुर्खाले त्यो चिन्नो फल थियो अरे होइन, त्यो वाबुक भन्छ होइन।
हेर्नुहोस् त त्यो यही डाँडामा होला। हजुर।
तर ती सुम्निया पारुहाङ बन्नुपर्छ भन्ने एउटा समय हो क्या, यसरी ईश्वरले एउटा जुराएको क्या।
ओहो।
अरू डाँडामा पनि हामी परिक्रमा गर्थ्यो होला नि मेरो सामले होइन, तर ती किन भयो भने एउटा भगवान्ले होइन ईश्वरले यसरी संयोजन गर्दो रहेछ भन्ने चाहिँ एकदम हो क्या। एउटा हुन त एउटा भावुक र एकदमै इमोसनल शब्द हो क्या यो होइन। ती नै सुम्निया पारुहाङको प्रतिमा बन्नुपर्छ, बन्नुको लागि हामीले किन गऱ्यौँ भन्दाखेरि एउटा सायद होइन संयोग हो भन्न चाहन्छु म।
र आज 3 स्टार भनौँ न कलाकारहरू, चर्चित कलाकारहरू एउटै स्टेज सेयर गर्दै हुनुहुन्छ होइन?
त्यो पनि पुरै धरानै हो क्या, धरानै नै हो सबै तिनवटा ब्यान्ड होइन, नेपालकै पपुलर ब्यान्ड।
पुरै धराने उहाँहरू। हजुर हजुर।
अरू ब्यान्डहरू पनि छन् होइन, तर स्पेसल धरानकै हाम्रै अब लोकल आफ्नै भाइहरूको चाहिँ अब सबिन ताइमेन दाई हो होइन। उहाँहरू पनि एउटा हाम्रो धरानले जन्माएको कलाकारहरू होइन, धरानमा जन्मेको संसारले चिनेको एउटा राम्रो लोकप्रिय ब्यान्डहरू हो।
भनेपछि भव्य हुन्छ, हामी त्यो प्रतीक्षामा रहौँ भरे होइन?
भव्य सभ्य हुनेछ।
हजुर हजुर
अहिले पनि काहीँ अझै 4-5 घन्टामा धरान आइपुग्नुहुन्छ तपाईँहरू, कतै पहाड गाउँ छ भने आइदिनु होला होइन।
हजुर हजुर।
यस्तोहरू मौका आउँदैन, किनभने ती तिनवटा लेजेन्ड्री एउटा ब्यान्डहरू होइन, जस्तै जोन चामलिङ भयो, पूर्ण राई, अब सबिन राई भनेको त उहाँको नामले नै छ होइन। अलि युवा युवतीको होइन सबैको एउटा ऊ हो, ढुकढुकी हो। आउनुहोस्, तपाईँले टिकट अझसम्म काट्नु भएको छ भने आउनुहोस्, टिकट एभाइलेबल छ होइन। कति मान्छेहरू टिकटै काट्नु सक्नुहुन्न भने पनि कन्ट्याक्ट गर्नुहोस् होइन, तपाईँ हामीलाई केही उपाय दिन्छौँ, केही तपाईँलाई उ गर्छौँ भन्न पनि चाहन्छु म होइन। तर हामी सबैले धरानमा भइरहेको यस्तो कन्सर्टलाई नछुटाउँ होइन। तपाईँ हाम्रो सबैको जात पात सबै हाम्रो पार्टी सार्टी सबैको हाम्रो होइन, किनभने एउटा किराँत सभ्यता नभएर नेपालको सभ्यताको धरोहर हामीले चिन्ने डाँडा बनाउँछौँ यहाँदेखि होइन। टक्कै त्यो चिन्ने डाँडा गएपछि
कस्तो खुलेको छ आकाश पनि आज त है। ओहो।
त्यहाँबाट धरान हेऱ्यो भने एउटा स्टार जस्तो देख्छ है, कस्तो राम्रो देख्छ। त्यहाँ जाने बित्तिकै एउटा शान्ति होइन, एउटा मेडिटेसन गर्नु लाइफको आफ्नो थकानहरू सब मेटिन्छ क्या त्यहाँ गयो भने। अब त्यहाँ प्रतिमा बन्दै गर्दा त्यहाँ ठुलो संरचना हुन्छ होइन, धेरै इतिहासहरू हुन्छ त्यहाँनिर होइन। त्यो लिखरिक्क त्यो मूर्ति मात्रै हुन्न क्या, प्रतिमा मात्रै हुन्न, त्यहाँनिर धेरै अब स्टडी सेन्टर जस्तो पनि हुन्छ होइन। त्यहाँनिर अब विभिन्न जात जातिको परिकारहरू खानेकुरादेखि लिएर होइन थुप्रो चिज छ क्या त्यहाँनिर होइन।
1:30 बजे छुट्यो।
त्यो भएर हामी सबै साथ सपोर्ट गरौँ भन्न चाहन्छु म चाहिँ।
चाहनुहुन्छ अझै पनि जुट्नु छ होइन?
अझै जुट्नु छ होइन,
हजुर।
1:30 बजीसम्म त सक्यो नि यो।
इतिहास लेख्नुको लागि धेरै पेजहरू चाहिन्छ, धेरै इङ्कहरू सकिनु पर्छ होइन। तर तपाईँ त्यो एउटा पेजमा एउटा इङ्कमा होइन एउटा शब्द तपाईँ शब्दमा अटाउनुको लागि तपाईँ जोडिनु होला होइन, इतिहास लेखनमा तपाईँको पनि साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु म चाहिँ
म चाहिँ 1:30 बजेको किनभने मेरो अब 4 बजे उठ्नुपर्छ, ड्युटीमा जानुपर्छ, त्यो भएर गएँ। 8, 4:30 उठिहाल्छु म।
हुन्छ, हस्,
कहाँ गयो?
सम्पूर्ण साथीहरूलाई।
Thank you दाई।
हुन्छ, नमस्ते, हवस्।
हस्, हुन्छ, नमस्ते।
राति नै हुन्छ काम
होस्, ल होस्। हाम्रो प्रसाद दाई हुनुहुन्छ र उहाँले तयारी गर्दै हुनुहुन्छ।
हिजो राति 9 बजे मेरो
अघि नै कुर्सीहरू टेबलहरू बोकेर ल्याउँदै हुनुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो अब टिकट वितरण हुनेछ भनेर चाहिँ जानकारी दिइसक्नु भएको छ र यसै गरेर चाहिँ तयारी अवस्थामा छौँ हामी। ल है, सुम्निमा पारुहाङ दोस्रो साँझ भव्य हुँदैछ, हेर्नका लागि आइदिनु होला। तपाईँहरू धरान नजिक हुनुहुन्छ भने र धरान बाहिर हुनुहुन्छ भने 3-4 घन्टा छ, त्यतिको भरमा आउनु सक्नुहुन्छ, आउनु होला। र यहाँ चाहिँ थुप्रै ग्राउन्ड अट्दैन होला तर पनि हाम्रो आयोजक टिमहरूले चाहिँ जसरी भए पनि उहाँहरूलाई हामी मनोरञ्जन दिन्छौँ भनेर चाहिँ बाचा गरिसक्नु भएको छ। फेरि पनि मैले अर्को भिडियो लिएर आएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा भन्दै अब बाँकी भिडियोहरू चाहिँ निरन्तर यसरी नै आइरहन्छ। के कति नयाँ नयाँ कुरा भयो, के अपडेट हुँदैछ भन्ने कुराहरू अपडेट गराउँदै जानेछौँ भन्दै भिडियोबाट बिदा हुन चाहन्छु।
टोपा जाने बाटो कहाँनिर?
हस्त, नमस्कार, धन्यवाद।